तैँले मेरो आमामाथि हात उठाउने कोसिस कसरी गरिस्?
भाउजु आउनु भयो, चक्लेट खान पाइने भयो, चक्लेट खान पाइने भयो।
साह्रै रमाइलो हुनुहुन्छ के हाम्रो काले बाबु त।
तँलाई अबदेखि मलाई बाहिर छोरा र लठेब्रो भन्ने होइन नि, बुझिस्?
देउता जसी छिन् कि राक्षस छिन् त्यो त हामीलाई थाहा छ।
माइली,
आदु म तिमीहरू दुईटालाई मालिन्छु।
भाउजु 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 सिरियल। भाउजु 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 सिरियलमा, भाउजु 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 सिरियलमा, भाउजु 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 सिरियलमा, भाउजु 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 सिरियलमा।
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
ए, यो मुतु मुन्ली भने पछाडि यता पल्टिती थिए, त्यही भएर त मलाई बाल दिँदी लैनते त। आदु म यसलाई मालिन्छु।
आया, कस्तो नराम्रो सपना देखिएछ कि यार। दिनको 12 बजे यत्रो जङ्गलमा आएर सुतेपछि राम्रो सपना कहाँ देखिन्छ त? ओहो भाउजु, दर्शन नमस्ते गरे है।
भाग्यमानी हुनु बाबु, सन्चै हुनुहुन्छ?
सन्चै छु भाउजु, मरिजाने जिन्दगीमा। अनि कहिले आउनुभयो त नि लाहोरबाट?
म हिजो आएको बाबु।
ए हो र भाउजु, हिजो पो आउनु भएको? सन्चै आरामै आइपुग्नु भयो होला नि है मरिजाने जिन्दगीमा।
हजुर हजुर बाबु, एकदम सन्चै।
भाउजु आउनु भयो, चक्लेट खान पाइने भयो, चक्लेट खान पाइने भयो।
साह्रै रमाइलो हुनुहुन्छ के हाम्रो काले बाबु त।
के रमाइलो भन्नु के भाउजु मरिजाने जिन्दगीमा।
तपाईँलाई भेट्यो भने त काले बाबु मनभरिको पिर व्यथा सबै बिर्सिन्छु हौ म त।
हेर न हाम्रो भाउजूले पोहोरको आएको के मरिजाने जिन्दगीमा। ल्याउनुहोस् न त चक्लेट खाम।
ओहो काले बाबु, चक्लेट त ल्याइन, यो पैसा लिनुहोस् अनि चक्लेट किनेर खानु ल।
पर्दैन पर्दैन भाउजु, यताको चक्लेट त म आफै किनेर खान सकिहाल्छु नि। मरिजाने जिन्दगीमा विदेशी चक्लेट चाखम भनेर पो हो त।
यो काले बाबुको त यही एउटा खराब बानी छ कि सानो कुरामा पनि रिसाइहाल्ने।
भाउजु आज भोलि म त रिसाउन छोडिसकेँ नि मरिजाने जिन्दगीमा।
रिसाउन छोडेको भए यो पैसा राख्नुहोस् न त। अनि
पैसा देखेपछि भगवान्को त तिन नेत्र भन्छन्, म त झन् मान्छे। राखकाले राख्यो पैसा राख, काम लाग्छ मरिजाने जिन्दगीमा।
काले बाबु
हजुर भाउजू,
कता टोलाउनु भएको? राख्नुहोस् न यो पैसा।
अब जबरजस्ती गरिहाल्ने भयो मरिजाने जिन्दगीमा।
तपाईँलाई कस्तो खालको चक्लेट खानु मन लाग्छ त्यस्तै किनेर खानुहोस् ल।
खान त विदेशी चक्लेट खान मन थियो के रे भाउजू,
पैसा भएपछि यहाँ पनि विदेशी चक्लेट पाइन्छ कि बाबु, किनेर खानुहोस् ल। बाबु तपाईँलाई भेटेर साह्रै खुसी लाग्यो।
मलाई पनि साह्रै खुसी लाग्यो नि भाउजू मरिजाने जिन्दगीमा हजुरलाई भेटेर। कति बोर्ड भएर बसेको थिएँ, अनि हजुर आएपछि त चङ्ग भयो म त।
हस् बाबु, भेट्दै गरौँला है त।
हस् भाउजू, हस् हस् हस्, हिँड्छु गरौँ न।
आफ्नो आमाले त ल त्याप्लो भन्दै हेप्थिन्, अरूले त तिन नहेपुन् ल। त्यो ताले मुलालाई मन त तुला तुनाम भने त।
हातेलो उलालो मलो यो संसारमा आफ्नो भन्ने कोही हुँदो रहेन त।
बिरे बाबु
हजुर सर, नमस्कार।
नमस्ते नमस्ते। के भयो भन त, अलि दुखी देख्छु त।
केही भएको छैन सर।
केही त पक्कै भएको छ, भन त किन रोको?
मलाई भगवान्ले यस्तै जन्माए, मेरो के दोष?
तिमीले भन्न खोजेको के हो बिरे? मैले त केही बुझेन त।
तपाईँले केही बुझ्नुहुन्न सर, तपाईँ आफ्नो बाटो जानुहोस्, मलाई यहाँ एक्लै रुन दिनुहोस्।
बुझ्ने गरी भने पो बुझिन्छ त, भन त के हो कुरो?
माता लद्दो मान्छेले त मलाई बुझ्नु सक्नुहुन्न, अरू त तसले बुझ्छ ल। यो संसारमा मेरो आफ्नो भन्ने कोही छैन। हे भगवान, मलाई किन यस्तो लट्याप्लो बनाएर जन्मायौ ते?
ए कुरा त्यस्तो पो हो? तिमीलाई कसले भन्यो लठ्यौ र?
तैँले हुनु नि आफ्नै आमाले।
आफ्नै आमाले पनि त्यस्तो भन्छन् त?
भन्दैन भनौँ भन्दा नि भन्ने बाध्य गर्छ तिम्रो छोराले, के गर्नु मैले?
त्यसो नभन्न, बिचरालाई भगवान्ले त्यस्तै जन्म दियो त के गर्ने?
बानी बेहोरा गतिलो हुनु पर्यो नि त तिम्रो छोराको।
के कतिले हुनु पर्यो रे?
तिम्रो टाउको क्या, तिम्रो टाउको।
मेरो टाउको भनेको किन मेरो टाउको मिलेको छैन र? हेर त चट्ट मिलेको छ त।
हे भगवान, यी पहिरो बुढाले नि मलाई दिक्क पार्ने भयो।
ए बुढी एकछिन यता जा त, एउटा कुरा भन्नु छ कि तँलाई, आइज।
होइन, यस्तो झगडा गर्दा गर्दै किन बोलायो त? मायाले बोलायो त बुढाले त। किन बुढो?
तँलाई अबदेखि मलाई बाहिर र छोरालाई लठेब्रो भन्ने होइन नि, बुझिस्?
पहिरोलाई पहिरो, लठ्याप्रोलाई लठ्याप्रो नभने के भन्नु त?
तेरो अरू पनि भन्नु मिल्छ त, आफ्नो बुढालाई त्यसो भन्ने हो? तैँले त्यसो भन्यो भने झन् दुनियाँले के भन्न भन त?
जेसुकै भनोस्, पहिरो त पहिरो त हो नि तिमी।
तेरो आज तेरो थुत्ना यसलाई म तेरो थुत्नामा पसाइदिन्छु नि, बुझिस्?
हो नि तिमीले मलाई हात छोडेको महिना भई तिम्रो घर चल्छ।
अँ
यसरी छड्के सिउँदो कटाएर कपाल कोर्दा त कस्तो सुहाउने, कति राम्रो देखेको।
तपाईँको छोरा मान्छे हिरो नै हो कि आमा? यसरी छड्के कोर्दा पनि सुहाउँछ, बिचबाट कोर्दा पनि सुहाउँछ, जसरी कोर्दा पनि सुहाउँछ भने।
त्यही हिरो छस् र त दैवले पनि देखिसकेन।
ओहो फुपू नमस्कार।
ए नमस्ते नानी, बस न नानी त्यतै।
रामे दाइलाई नमस्कार है।
नमस्ते नमस्ते, कता हिँड्नुभयो?
कस्तो कता हिँड्नु भयो भन्नुभएको कि तपाईँको घर आउनै नहुने हो र?
त्यस्तो भन्न खोजेको होइन नि, तपाईँले फेरि अलिक बढी बुझ्नुहुन्छ के।
ए यिनीहरू त जहिले पनि भेट भयो कि यसै गर्छन्, कहिलेकाहीँ त यसो दुःख सुखको कुरा गरे पनि त हुन्थ्यो नि।
त्यही त के, यी रामे दाई हो जहिले पनि नि खोज्ने। अनि फुपू भाउजू आउनु भएको छ भन्ने सुनेको थिएँ, खै त कता जानुभयो देखिन त।
खै गाउँतिर पुगेर आउँछु भन्थे, यति वर्ष पनि आएकी छैन।
ओहो, घरमा आउनु नपाई गाउँ घुम्न?
यतिका वर्षपछि आएको, गाउँघर र आफन्तको न्यास्रो लागेर होला नि त।
न्यास्रो लागे पनि 2-4 दिनपछि जान्छन् भो गाउँ घुम्न त। आउँदा आउँदै घरमा समय नदिएर बाहिर घुम्न त खासै ठिक होइन।
माइली, तिमी यहाँभन्दा एक शब्द बढी नबोल है। मेरो देवता जस्तै श्रीमतीलाई जे पातै भन्दैन नि।
ओहो देउता रे, देउता जसी छिन् कि राक्षस छिन् त्यो त हामीलाई थाहा छ।
माइली, एकैछिन मेरो छेउमा बसेको भए दाँतसँग झारिदिन्थेँ मैले।
बाबु यसरी एकैचोटि आवेशमा नआइज न।
अनि के जे पाए त्यही भनेर त अनि मेरो छेउमा आएर मेरो बुढी कुरा काट्ने हो त नि।
अलमल परे बनैमा म किन मूल बाटोमा निस्किन सकिन दाँदै पुर्के सलो मायाको गाउँ त चिने घर चिन्न सकिन अल्लो कि पल्लो। को हो फेरि हो? को रहेछ? ए चिने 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 पुतली, तिमी मेरो छेउमा नआऊ है।
आबुई, किन र काली, के भयो र?
के हुनु नि, आज मैले कस्तो नराम्रो सपना देखेको।
के देख्यौ र त्यस्तो?
तिम्रो बिरेसँग पनि चक्कर छ हो।
को बिरे भन्छ? हावा कुरा नगर है।
हावा कुरा मैले होइन कि तिमीले गर्दैछौ। झुट नबोली भन त, बिरेसँग तिम्रो के सम्बन्ध छ?
हे भगवान, के सोचेको होला के? म प्रति अलिकति पनि विश्वास छैन?
विश्वास छ, तर आज मैले सपनामा
के सपनामा? के देख्यो सपनामा?
के देख्नु नि?
बिरे, काली मेरो दाइ मात्रै हो कि त्यस्तो केही होइन।
तेले तेले दाइ होले यस्तो होना हाल जङ्गलमा दाइ त न लपट्ट तातेला बत्तन। आदु म तिमीहरू दुइटालाई मालिन्छु।
ह्या लाटा, सपनाको कुराले मलाई शङ्का गरेको?
अनि के त बिरेसँग त्यस्तो केही छ भने मसँग नाटक नगर ल।
छैन के छैन, केही छैन।
मुखले मात्रै छैन भनेर हुँदैन कि पुतली, यता गयो छैन भन्ने, उता गयो छैन भन्ने, आज भोलिका केटीको त केही भरै नहुने रहेछ के।
ह्या काली, म तिमीलाई कसरी विश्वास दिलाउँ?
तिमी जेसुकै भन, मैले सपनामा देखिसकेँ तिम्रो बिरेसँग पक्कै चक्कर छ।
घरमा आमाले नि रिस उठाएका छन्, तिमी पनि रिस नउठाऊ है, मर्दिन्छु अनि।
आमाले रिस उठाए रे? आमाले चाहिँ किन रिस उठाए नि?
किन हुनु नि, मेहेन्दी र चुरा किन्ने पैसा मागेको नाना थरी भनिन्।
अब त म झन् 100% फिक्स भएँ तिम्रो र त्यो बिरेको छ भन्ने कुरा।
लौ कसरी नि?
कसरी हुनु नि, तिमीलाई आमाले मेहेन्दी किन्ने पैसा नदिएर मर्छु भनेर हातमा रसी गरेर जङ्गलतिर गएको कुरा पनि मैले सपनामा देखेको। अँ
धेरै अँ र ऊ नगर है, बङ्गरा फुस्किने गरेर खालिस।
हेर हेर मास्टर जस्तोको बोल्ने तरिका, छर छिमेकीले सुन्यो भने के भन्छन्?
अरे यार मास्टर हो भन्दैमा बोल्दै नबोलिकन बस्नुपर्छ भन्ने छ र?
तपाईँलाई बोल्दै नबोली बसोस् भनेर कसले भने फेरि?
होइन, के भएको छ के तिमीलाई आजभोलि? हरेक कुरामा झगडा मात्र गर्न खोज्छौ त।
मास्टरको बुढी भन्न मात्रै हो, 1 रुपियाँ पैसा हुँदैन कहिले साथमा। छोरीले हरियो चुरो लाउनु पर्यो भन्दै 100 रुपियाँ पैसा माग्दै थिए, मसँग भए पो दिनु, मसँग छैन तेरो बाउसँग माग भनेको, डोरी बोकेर हिँडी मर्छु भनेर।
बोली नै रुखो छ तेरो, रुखो तरिकाले भन्यो होलिस। त्यही कुरोलाई राम्रोसँग भनेको भए छोरी त्यसरी हिँड्ने थिएन नि।
हेर न मेरै गल्ती देखाएको, जस्तो बाउ त्यस्तै छोरी।
भयो भयो, धेरै नबोल। खै छोरी कता गइन्?
मर्छु भनेर हिँडेकी थिएँ, फर्काएर ल्याएको, के थाहा कता गई, जता गइ नि जाओस्।
के को जता गयो नि जाओस् भनेको, खुरुक्क खोज्न जाऊ।
जान्न म, तै जा। मैले गरेर घर छोडेको हो र तैँले गर्दा घर छोडेको?
होइन, कस्तो खालको मान्छे हो क्या तिमी, तल बगाएर माथि खोज्न जानुपर्ने जस्तो।
कस्तो रे फेरि भन त। हेर है, मलाई धेरै रिस नउठाउनु फेरि।
के का फेरि खुरुक्क छोरा खोज्न जाऊ, बेकारमा झगडा मात्रै पर्ला।
कहिले नपरेको झगडा हो र? पर्दै नपरेको भए पो नौलो मान्नु।
हे भगवान, कुन दिनमा जुराइदेऊ नि यस्ता मान्छेसँग,
के रे?
कुन दिनमा जुराइदे भनेको क्या भगवानले यस्ता मान्छेसँग।
ए तँलाई थाहा छैन, कार्तिकको 20 गते हो क्या लगन जुराएको? अलिक कान नसुन्ने भएर मात्रै हो, नत्र मसित बात गर्नु सक्दैन।
सक्छु हो आमा, सक्छु। यति जाब मुढा उठाउनु त एउटै हातले सकिहाल्छु नि।
जबरजस्ती नगर न छोरा, ज्यानलाई सन्चो छैन। डाक्टरले आराम गर्नु भनेको छ कि स्वास्नीलाई देखाउन हो? सबै काम गरेर त मेरो बुढाले एउटा हात नभए पनि भनी पारेर।
ए आमा पनि के के सोच्नुहुन्छ के फेरि? अब ज्यानले सक्दैन भनेर एकै ठाउँ डल्लो परे बस्न पनि त भएन नि, यताउता टानाटुन त गर्नु पर्यो नि, गाह्रो हुन्छ नि नत्र।
यताउति नगर कहाँ भनेको छु र, नसक्ने काम पो नगर भनेको त। खुट्टामा स्टिल छ, बल्ल अलिअलि जम्न लागेको छ, त्यो खुस्क्यो भने त तँलाई नै गाह्रो हुने हो।
आमा किन गनगन गर्दै हुनुहुन्छ? गाउँतिर गयो कि गाउँमै हरायो भनेर कराउँदै हुनुहुन्छ कि क्या हो?
होइन होइन बुहारी, त्यस्तो होइन। यही तिम्रो बुढो मेरो छोरालाई सम्झाउँदै थिएँ।
किन र आमा, के गर्नुभयो र उहाँले?
त्यस्तो त के होइन बुहारी, बिरामी मान्छे यो गरौँ काम नगर भनेको उल्टै मलाई के के भएर बस्छ।
किन हो र तपाईँले जबरजस्ती गर्ने?
ओहो, मेरी श्रीमती र आमाले माया गरेको देखेर म छक परेको छु।
भो भो धेरै मक्ख नपर। अनि बुहारी कता कता पुगेर आयो त? के रहेछ गाउँतिरको खबर? म त धेरै भयो गाउँतिर ननिस्केको पनि।
सबै ठिकै छन् आमा। सन्ते काकाकोमा पनि पसेको थिएँ।
ए हो र, के छ तिनीहरूको हालचाल?
ठिकै छ आमा, काकी घाँस लिएर आउँदै थिइन्, बिरे बाबु घरमा थिएनन्, त्यही हो।
ए त्यो बिरे लफङ्गा कहिले चाहिँ घर बस्थ्यो र कहाँ पुगेको छ? मलाई त त्यो घरको मान्छे कोही पनि ठिक लाग्दैन।
उह उह, फेरि सुरु भयो हाम्री आमाको। मलाई मान्छेहरूको यही बानी ठिक लाग्दैन के, आफ्नो मानो खाने अरू कुरा काट्ने।
फेरि मैले तत्तो तुला ताते, नताइने नताइने तुला नदल है पुतली।
मैले गरेको हरेक कुरा नचाहिने नै हुन्छ कि तिमीलाई?
हेल, म यतै पनि तनावमा छु, मसँग बोल्न मन छैन भने नबोल। तल मलाई नचाहिने नचाहिने आलोप्ती नलाउने फेरि।
तिमीले भन्न जानेको त्यही त हो, त्यो बाहेक अरू के नै जानेको छौ र?
नबोल नबोल, त मसँग तात्तितै नबोल। होइन, आज भोलि यो मेरो दिन तालै खलाप चलेको छ कि क्या हो, सबैले हेप्नु थाले।
मेरो बिरु किन मन दुखाएको के? कहाँ हेपे मैले तिमीलाई? मेरो प्यारो मान्छेलाई हेप्न सक्छु होला त?
उता त धेरै नाटक नदल।
साँच्ची बिरे, मलाई 100 रुपियाँ देऊ न, मेहेन्दी किनेर हातमा तिम्रो नाम लेख्छु।
आफू त महादेव, ततले देला बल। आफूलाई त 50 रुपियाँ ततैले दिए नि हुन्थ्यो जस्तो भयो बेलामा तँलाई 100 रुपियाँ मैले कहाँबाट ल्याएर दिनु?
अनि मैले हातमा तिम्रो नाम लेख्नु परेन?
पर्दैन पर्दैन, त्यता मुला त्यता हो नाम ततैले लेख्नु पर्दैन।
यस्ता भिखारीलाई के माया गर्नु, जान्छु कालेसँग।
दादा यता मुला त्वाल्ती माया चाहिए त छैन।
ए बुढा, रात पर्यो, कहाँ गयो, कहाँ खोज्न जाने त?
सबै यो तेरो कारणले हुन्छ के? तैँले छोरालाई त्यसो नभन्नु पर्ने। यसलाई त छोरालाई नाथा थरी नाना थरी भनेर त्यो रिसाले हिँडेन बिचरा।
सबै मलाई मात्रै दोष नदेऊ न। अब के थाहा त घरै छोडेर हिँड्छ भन्ने। मलाई थाहा भएको भए त गाली गर्थेँ होला त।
कमसेकम यो कुरा तैँले पहिले सोध्नु पर्दैन, बिचरा बोल्नु पनि राम्ररी आउँदैन। अरे शिव, मेरो छोरा कता गयो होला? भाउजु सन्चै हुनुहुन्छ?
ठिक छु बाबु, ठिक छु।
दिदी के गर्दै हुनुहुन्छ?
हेर न, यो बोडीको बिउ राख्न पर्ने सबै सुकेर पटपट फुटेर आफै गइसक्यो, यहाँ बाँधेर झुन्याइदिउँ भनेर। अनि कहिल्यै नआउने मान्छे आज कति कामले आउनुभयो तपाईँहरू?
हामी कति कामले आएको भन्दै भाउजूलाई।
कति कामले हुनु र दिदी, छोरो बिहान गनगन गरेर मसँग झगडा गरेर घरबाट निक्लेको, यतिखेर भइसक्यो घरमा आएकै छैन। अनि हामी बुढाबुढी खोज्न हिँडेको, कतै यता हजुरकोमा आयो कि भनेर खोज्न आएको।
यता त खोइ आएको छैन। अस्ति हाम्रो बुहारी बाहिरबाट आउँदा चाहिँ त्यो ठुलो झोला बोकेर आइदियो थियो, त्यहाँबाट गएको, त्यहाँदेखि त आएको छैन।
अनि यसो तपाईँलाई कता देख्नु भएन भाउजू?
देखेको भए त भनिहाल्थेँ नि बाबु, देखेको छुइनँ।
ए अब के गर्नु त बुढी, उहाँ भाउजूलाई पनि देख्नु भएको रहेछ। अब त मोरो कता पो गयो हेर।
कहाँ गयो कहाँ गयो दिदी, हामी त खोज्न हिँडेको गयौँ ल।
किन झगडा गरेको थियौ र?
छोरो यसो गनगन गरेको थियो मसँग, मैले गाली गरिदिएको थियो, तेरो घरमा आउँदिनँ भन्थ्यो, यतिखेर भइसक्यो फर्केरै आएको छैन।
अलि लठ्याप्रो छ, अलिक कुरा बुझ्दैन, त्यो त तपाईँहरूले पनि सोच्नु पर्ने कुरा हो नि।
मैले पनि त्यही भनेको भाउजू, यो मान्ने बापु यो छोरालाई नाना थरी भनिदियो, छोरा रिसाले गयो।
त्यही त बाबु, त्यस्तो लठ्याप्रो मान्छे त एकोहोरो हुन्छन् क्या, हिँडेपछि हिँडे हिँडे हुन्छन्, त्यही भएर केही पनि भन्नु हुँदैन, माया गर्नुपर्छ।
बुझिस्? हेर भाउजूले के भन्नुभएको।
जङ्गलतिर पो गयो कि, यसो खोजेर आउँछौँ है दिदी। ल लाग्यौँ त।
ल ल सबैतिर बुझ सोध।
ल भाउजु हामी गयो है।
हस् हस् बाबु जानु। घर छोडेर म कहीँ ननिस्किने मान्छेलाई देखाएको थियौ त भनेर सोध्न आउँछन् बहिराका लोग्ने स्वास्नी चाहिँ। गाउँले छिमेकी देखेर नि दिक्क लाग्छ भने।
के भयो आमा, एक्लै कराउँदै हुनुहुन्छ त?
सन्देका लोग्ने स्वास्नी आएको थियो कि यहाँ, छोरो त्यो लठ्याम्रो चाहिँ हरायो अनि यता तपाईँले देख्नुभयो त भनेर आएको भन्दै थिएँ। कराउनु लागेपछि आँखा देख्दैनन्, कहाँ गयो भने हामीलाई सोधेर थाहा हुन्छ त।
त्यही त आमा, तपाईँलाई कहाँ थाहा हुन्छ? अनि फेरि बिरे बाबु पनि कहाँ चाहिँ गएछन् त?
अब लोग्ने स्वास्नी लाएर त्यो बाँसो थानमा साह्रो चिच्यायो होलान्, निस्केर हिँड्यो नि त्यो लठ्याब्रो। बिचरा एकोहोरो छ, कुरा बुझ्ने होइनन् बाबुआमाले।
त्यही भने आमा, बिरे बाबु साह्रै सोझो हुनुहुन्छ है हुन त।
अँ भन्यो नि। अनि छोरालाई भोक लागिसक्यो होला, के गरिरहेछ?
भित्र आराम गरिरहनु भएको छ। अब म खाना बनाउँछु नि, आज यसलाई नै सिठी लाउनु पर्ला।
ए लाटी कहाँ यसलाई सिठी लाउनु, यो त मैले बिउको लागि मात्रै मिलाएर केलाएर राखेको। भाले पालिएको छ, अब भाले काट्ने खाने
आमा भाले काट्ने र?
काट्ने होइन। ए माग्ने कि छोरी, तँलाई यो भाले कसले खोरबाट झिकेर लिएर आइज भन्यो? हँ,
आमा साह्रै मासु खानु मन लागेको थियो, त्यही भएर आज यो भाले काटेर खाऊँ भनेर लिएर आएको।
मासु खानु मन लाग्यो तँलाई? मासु खान्छ त तेरो थुतुनो छ, अनि तेरो अनुहार पनि छ, त्यो पनि मैले पालेको भाले। ओहो मासु खानु लाग्यो है तँलाई। एउटै कुरो मैले बारम्बार भन्न नपरोस्, यदि तँलाई मासु नै खानु लागेको भए आफ्नै तिक्रा काटेर खा भनेको छु। कसले सोधेर ल्याइस् भाले?
आमा आफ्नै घरको कुखुरा पनि कसैलाई सोधेर झिक्नुपर्छ र?
मुख नचला, मुख सुख च्यातेर तँलाई यहीँ गाडिदिन्छु। तैँले मलाई चिनेकी छैनस्, अब बिस्तारै हिँड्दैछ, राम्रो चिन्छ तैँले मलाई। तँलाई भालेको मासु खान पर्ने, मलाई खाना मन नलागेर राखेको हो र? हँ, बेच्यो भने पनि 4 पैसा आउँछ, तैँले खाएर के आउँछ? हँ, तेरो अलक्षिणे अनुहार किच्च परेर नदेखा, अहिले मुख सुख फुटाइदिन्छ नि थाहा पाउदिस् नि। माग्ने कि छोरी अलक्षिणे, त अलक्षिणे यो घरमा टेकेबाट कति कुरामा लोदार लागेको छ र अलक्षिण लागेको छ तँलाई थाहा छ? त्यो त मलाई थाहा छ।
अति गर्नु, अत्याचार नगर्नु है आमा। बोल्न मलाई पनि आउँछ, तपाईँ धेरै बोल्दै हुनुहुन्छ।
के रे, अब त हुँदै हुँदै मलाई अर्ती बुद्धि बुद्धि थालिसक्यो। तेरो थुतुन यही होइन, मासु खाउला नि, मासु खानु मलाई नि मुख पनि यही हो, मलाई मुख लाग्यो मुख पनि तेरो यही होइन? हँ, मासु खा ल, मासु खाउला नि त। बाबु मलाई मारिसक्यो के तोरो यहाँ आइसक्यो नि बाबु, मलाई मारे।
तैँले मेरो आमामाथि हात उठाउनु कोसिस कसरी गरिस्? मारिदिन्छु तँलाई, मारिदिन्छु, कसरी गरिस्? मारिदिन्छु तँलाई, मारिदिन्छु। आमा
बाबु मेरो त यो घाँटीको हड्डी नै भाँच्यो जस्तो छ, यता उता कहीँ हेर्नै मिल्दैन।
मेरो कुरा त सुन्नुहोस्।
के कुरा सुन्नु तेरो? के कुरा? मेरी आमा भएर म भएको तैँले बार बार मेरी आमामाथि हात उठाउन बिर्सिस्।
बुहारी के भयो, पुरै टोलाउनु थाल्यौ त? झन् लोकल भाले काट्ने मजाले मासु र भात खाने भनेको तिमी त हेरे हेरै भयौ त।
होइन आमा, धेरै पछि लोकल भालेको मासु खानु पाइने भयो भनेर खुसीले सोचेर बसेकी।
कसरी काट्ने कसरी पकाउने मरमसला छ कि छैन भनेर होला होइन?
हो नि, धेरै भयो आमा नपकाएको, बिर्सी पनि सकेँ अब त।
तिमीले बिर्से के भयो त, म पकाइहाल्छु नि, तिमीले केही पिर मान्नु पर्दैन, सबै काम म गरेर मिठो पारेर कुप्लुक्क खुवाउँला।
हुन्छ आमा, मिलेर पकाउँला नि है।
ल हुन्छ, तिमी गएर मसला ससला पिन्दै गर, म खोरमा गएर भारे झिकाएर लिएर आउँछु।
हुन्छ आमा।
ल लैजाऊ, यो भित्र लैजाऊ, यहाँ झुन्ड्याउन पाए हुन्थ्यो।
तिमीलाई चाहिँ कोरी बुढा आफ्नो घरको कुरा सबै अर्का घरमा लगेर भन्नुपर्छ?
अनि तैँले भन्नुपर्छ नि कुरा नखोल है भनेर।
छोरालाई यो गरे त्यो गरे भनेको छ, अर्काको घरमा गएर कुरा काटेको छ।
अब मलाई के थाहा त, म त सोझो मान्छे भनिदिएँ नि। अब
ए बुढा, ए बुढा, हेर त त्यहाँ।
भाउजु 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 सिरियल,